नमस्कार सबैजनामा, म अभिषेक विश्वकर्मा। आज फेरि तपाईहरु समक्ष म एउटा कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ मदिरामा मस्त भएको बेला। त्यो बेला उ संसारको सबैभन्दा शक्तिशाली, बुद्धिमानी अनि धर्मज्ञानी हुन्छ। मानव संसार उद्वारा नै सृष्टि गरिएको हो। उसलाई न चाहिन्छ कुनै सुर न त कुनै ताल। उ आफ्नै धुनमा गुनगुनाइरहन्छ बारम्बार। कुन दिन कुन रात, को बुवा को आमा, को आफ्नो को पराई, के राम्रो के नराम्रो उसलाई केही वास्ता हुँदैन। बस उ एक्लै बरबराइरहन्छ, जे जे आयो मुखमा त्यही। हठात् उ विद्रोही बन्छ देशको सत्ताको, धार्मिक असहिष्णुताको, जातीय असमानताको अनि रङ्ग विभेदताको। मानौ उसको चेत खुलिसकेको छ, उसले अधिकारको आन्दोलन थालिसकेको छ। जब अलि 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 गर्दै धेरै पिसक्छ तब उ गरिब हुँदैन, सबैभन्दा धनी हुन्छ। संसारका ठुल्ठुला बिजनेसम्यान भन्दा पनि धनी। पिएर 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 जब पुरै बोतल रित्याउँछ तब उ नाली र घरको न्यानो ओछ्यानमा कुनै फरक देख्दैन। मानौ उसले समानताको परिभाषा दुनियाँलाई बताइरहेको छ। पिउछ गफ गर्छ, पिउछ गफ गर्छ अनि फेरि पिउछ। पिउँदा पिउँदै जब बोतलले उसलाई नै पिउन थाल्छ तब ऊ घरलाई नै पिउन खोज्छ। अनि यसरी पिउँदा पिउँदै स्वास्नी छोराछोरी सबैलाई नै पिउन खोज्छ। अनि पिएर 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 अन्तमा समयले नै उसलाई पिउँछ। अनि फेरि त्यसरी नै अर्कै मान्छे कहिले अस्तित्वको, कहिले असमानताको, कहिले विभेदताको अनि कहिले राजनैतिक थिचोमिचोको विद्रोह गर्न तर्खरिँदै निस्कन्छ बिस्तारै भट्टीबाट। धन्यवाद।